नमस्कार, फेरि तपाईहरुको अगाडि आइरहेको छु। कतिलाई अल्छी लाग्दै होला, तर के गर्नु अब मुख चिलाउँछ है मेरो त, र पहिला जस्तो म बोलेको छैन अब, तर अब चाहिँदो म अहिले भर्खरै एउटा इन्टरभ्यू हेरिसकेँ मैले। एउटा हेर्दाखेरि उहाँ साहबहरूले आफ्नो आफ्नो ओपिनियन राख्नुभयो, राम्रो हो, र त्यसमा मैले पनि एक दुईवटा मेरो पनि मुख चिलाएर मैले राख्नु, उहाँहरूको मैले अब अपोज गरेको होइन, तर मैले आफ्नो ओपिनियन राखेको। एकजना साहबले भन्नुभयो अब यो एकदमै अपर्च्युनिटी आएको छ, अब चाहिँ अपर्च्युनिटी यस्तो हुँदा चाहिँ हाम्रो मान्छेले यस्तो गरिहाल्नुपर्छ, अब चलाउनु जसरी पनि आफै गर्नुपर्छ, दोकानमा आफै बसेर हुन्छ कसरी हुन्छ गर्नै पर्छ यस्तो अब। र अर्को एकजना साहबले भन्नुभयो अब यो चाहिँ अनइम्प्लोइड चाहिँ अब घटेर जान्छ, एकदमै अपर्च्युनिटी आयो भन्यो हो। र अर्कोले चाहिँ अब हाम्रो लाइसेन्समा चाहिँ इन्कम ट्याक्स पुरा घोटाला गर्दैछ भनेर, र मेरो म फेरि भन्छु उहाँहरूलाई च्यालेन्ज गरेको आफ्नो आफ्नो ओपिनियन हो, र मेरो ओपिनियन म राख्न चाहन्छु। म गल्ती पनि हुन सक्छु, correct me if I'm wrong होइन, म सही हो भन्दिनँ, म गलत पनि हुनसक्छ मेरो कुरा पनि। र तपाईँले यो यस्तो है राम्रोसित सुधार दिनु भनिदिनु भयो भने म पनि सुधार ज्ञान मलाई पनि पाउँछ। र यसमा चाहिँ म भन्न चाहन्छु अब यसमा जबरजस्ती तानेर लु कि होइन बन्दुकको नालमा त दोकानमा बस हो, हाम्रो युथहरूलाई दोकानमा बस चला भन्यो कि होइन तँलाई जेलमा लगाएर घिसाएर तानेर लगेर राख्यो भने त्यो अर्को कुरा हो। त्यो पनि मलाई थाहा छ हप्ता 10 दिनदेखि सक्दैन, सिधै कुरा हो। र अर्कोले भन्यो अनइम्प्लोइमेन्ट सल्भ हुन्छ, अब यो अपर्च्युनिटी आएको छ गर्नुपर्छ। त्यो अपर्च्युनिटी कसैले रोकेको छैन, अहिले पनि छ, पहिलादेखि छ, त्यो अपर्च्युनिटी त्यसै रोकेको छैन। मैले अघि पनि एउटा न्युजमा भने कि हाम्रो मान्छेले नगर्दा त बाहिरबाट मान्छे आएको नि, गर्ने भए त सबै गरिहाल्थ्यो नि हाम्रोले। त्यति बेला पनि मैले भने, अहिले पनि म भन्दैछु हो। र यसको लागि चाहिँ अब अपर्च्युनिटी चाहिँ सरकारले मैले भने नि अब यो ठुल्ठुलो सपिङ मल आएकोमा साँच्चै नै गर्ने हुन्छ। अब हाम्रो मान्छे जो those are interested दोकान त्यो सपिङ मलमा हाम्रो मान्छेहरूलाई दिनु पऱ्यो नि, लोकललाई दिएर लोन दिएर हुन्छ, कसरी हुन्छ सबै कुराहरू उहाँलाई इन्करेज गरेर गर्न दियो भने चाहिँ राम्रो हुन्थ्यो। मैले पनि अघि ठुलो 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 ठालाले यहाँ अब रिलायन्स मुकेश अम्बानीहरूले पनि यहाँ खोलिरहेको छ, फ्रेन्चाइज भन्छ, फ्रेन्चाइज अरे के भन्छ नाम चाहिँ है, फ्रेन्चाइज गरे भने सबैले पाउँछ भन्छ, तर लाइसेन्स त स्टेट गभर्मेन्टले दिन्छ नि तपाईँको होइन, लाइसेन्सकै कुरा हुन्छ। उहाँहरू त यहाँ आएको पनि छैन, उहाँहरूको मुनिमहरू आएर हेरेर गएको छ यहाँ सबै है। आज उहाँहरूको यहाँ भोटर लिस्ट पनि छैन, पैसा त तर उहाँहरूले पनि लान्छ, हाम्रो पनि सप्लेट गरेको त पैसाहरू बाहिर लाँदैछ। तर यसलाई कसरी रोकथाम गर्ने, यसको एउटा सल्युसनमा त आउनु पर्यो। र यसमा मैले भनेको अघि जस्तो हाम्रो मान्छेलाई इन्करेज गर्ने भने चाहिँ कि सजिलो पर सपिङ मलतिर हाम्रो मान्छेलाई दिनु पर्यो हो, लोनहरू दिनु पर्यो। त्यो त केन्द्र सरकारले पनि दिइरहेको छ, पहिलादेखि भारत सरकारले पनि दिइरहेको छ, लो इन्डस्ट्रीमा भयो घर होटल खोला आफै भनेर नर्थ इस्टको सब्सिडी अहिलेसम्म छ, गर्नेले एक दुईजनाले गर्यो हो, गर्यो, नगरेको भने एक दुईजनाले गर्यो, सब्सिडी अहिलेसम्म छ, रोकेको छैन यो अपर्च्युनिटी। र अर्को एकजना साहबले भन्नुभयो हाम्रो नाममा लाइसेन्समा ट्याक्समा पुरा घोटाला गरेछ, रेभेन्यू के कुनै के भन्नुभयो, त्यस्तै मैले अहिले भर्खरै हेरेर मुख चिलाएँ मेरो पनि, र मैले यसो कुरा राखेको मात्रै। र यो ट्याक्स चाहिँ तपाईँको के छ भने ठिकै छ, हाम्रो लाइसेन्समा त उहाँहरूले जीएसटी नतिरे त मैले भने अघि जीएसटी नतिरे त सिलगढी र रम्फूदेखि छिर्नु दिँदैन हो, स्टेटको होस् या सेन्ट्रल गभर्मेन्ट जीएसटी तिर्नै पर्छ बोथ हो, तिरेर मात्रै त अहिलेसम्म 11 साल भयो मोदी सरकार आएर दोकान बन्द नभएको कारण त्यो हो, तिर्दैछ। जहाँसम्म इन्कम ट्याक्सको आयो, इन्कम ट्याक्सको फाइल गर्दाखेरि चाहिँ त्यो यहाँ चलाउनेले ठिकै हो, मैले यो फल्नाको दोकानबाट यति यति कमायो भन्छ, तर इन्कम ट्याक्स फाइल गर्दा चाहिँ आफ्नो नाममा फाइल गर्नुपर्छ, उहाँहरूले छुट पाउँदैन। Only those who have a Sikkim subject उहाँहरूले मात्रै छुट पाउँछ। त्यसको पनि क्राइटेरिया के छ भने चाहिँ रम्फू पार गऱ्यो भने चाहिँ मैले घर किनोस्, जमिन किनोस् या बाहिर जे पनि सामान लिएर यता आयो त्यसको मैले उता ट्याक्स तिर्नै पर्छ। त्यो इन्कम ट्याक्स चाहिँ ओन्ली इन तपाईँको सिक्किममा मात्र, विदिन the Sikkim मात्र, त्यो पनि सब्जेक्ट होल्डरलाई। त्यो जुन चाहिँ हाम्रो दोकानमा सप्लेट गरेर बसेको छ उहाँहरूले इन्डिभिजुअल फाइल गर्दाखेरि कहिले पनि त्यो लाइसेन्सको नाममा फल्नाको नाममा मलाई इन्कम ट्याक्स इन्डिभिजुअली तपाईँको फाइल गर्नुपर्छ। त्यसले गर्दा उहाँहरूले त इन्कम ट्याक्स छुट पाउने कुरा आउँदैन। अब फल्नाबाट पैसा कमायो यति भन्नु सक्छ, त्यो अर्कै कुरा हो। र मैले भने ठुलोमा त होइन, उहाँहरूले पनि गर्दा पैसा त बाहिरै जान्छ। अब हाम्रो मान्छेले नगर्दा उहाँहरूले होइन खोल्दा किरायहरू अब राम्रो पाउँदैछ, राम्रो मान्छेले दिँदैछ, त्यसले गर्दा अब त्यस्तो छ कुरा तपाईँको नि हो। त्यसले गर्दा अब यो इन्कम ट्याक्स मैले कुरा गर्दाखेरि चाहिँ उहाँले इन्डिभिजुअल फाइल गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो नाममा गर्नुपर्छ। र अब सरकारले अघि नै भने गर्ने हो भने यसमा अब अघि पनि भएन, घरिघरि किन रिपिट गर्नु र। र अब यति नै भन्छ। अब मेरो त एउटा मात्रै दोकान छ, मैले भने रासन दोकान 30-35 साल सानो एउटा छ बस्तीमा हो, त्यो पनि घर आमाको नाम, एउटा काठको घरमा छ, एउटा गाउँको सिङ्गीको भाइको नाममा लाइसेन्स छ, एउटा मैले सानो घरको, त्यति नै हो, के छैन मेरो। तर आज थुप्रो उनीहरू यत्रो छ सारा सिक्किममा, आज उहाँहरू चरक्कै बोल्दैन र उहाँहरू चाहिँ अब सबै चिचिमिची पनि चाहियो, सबै लाइफमा कम्फर्टेबल चाहियो, सबै चाहियो है। र अब यस्तोमा चाहिँ नबोल्ने, कसैले आएर बोलिदिएछ होस् भने त्यस्तो एटिट्युडले चाहिँ हुँदैन। र सिक्किमको एउटा हिस्ट्री चाहिँ राम्रो चाहिँ छैन। त्यसै चाहिँ देश सजिलो पारा काप्रा कुपुरो लगेको होइन रहेछ अहिले बुझ्दाखेरि नि है। अन्त यही एटिट्युड राख्नुहोस्, किन दुईटा ठाउँमा दुईटा नाउँमा खुट्टा राख्दाखेरि यस्तै हुन्छ। यस्तै पारा राख्नुहोस् कि लेखिराख्नुहोस्, यो पाराले हुन्छ आउँदो दिनमा चाहिँ 371F पनि कडापुर उड्नु सजिलो छैन, किन बाहिरकोले त त्यही चाहिरहेको छ नि होइन, बाहिरकोले त्यही चाहिरहेको छ नि। अन्त त्यहाँ अहिले दार्जिलिङको हाउडे हाउडेको कुरा गर्दै तपाईँले देख्नु हुँदैछ त, यहाँ त छैन बोल्ने, एक दुईजना मात्रै छ होइन। सरकारले पनि अब विरोध गरेको छ, यसमा मानेको छैन, अनि we are grateful for that, हामी ग्रेटफुल छौँ। र अब ओपिनियन क्रिएट गर्नु पर्ने, अर्का उताले बोलेर गरे नेरेटिभ बनाइसक्यो, ओपिनियन क्रिएट गरिसक्यो, हाम्रो यहाँ त छैन हो। चुपचाप छ जिन्दा यही पर राख्नुहोस्, के छैन। म सरप्राइज हुँदैन एक दिन 371 जम्मू एन्ड काश्मीर बस्छ काप्रा कुप्रुक बाहिरकोले गरिदिन्छ नि यहाँ उड्नु, मलाई सरप्राइज हुँदैन म त, किन हाम्रो एटिट्युडै त्यस्तो रहेछ नि है। र अब साह्रो बोल्यो भने फेरि बोल्यो भन्छ होला, यति भन्दै मेरो कुरा यही राख्छु। धन्यवाद।